त्यो कारणले म तपाईँहरूलाई के भन्छु भने होइन, पलको दोष होइन यसमा। मैले तपाईँहरूलाई चाहिँ भन्छु पललाई विरोध नगर्नु होला। कतिजना यहाँहरूले फुल च्यातिदिनु भएको छ, फोटो च्यात्नु भएको छ, पलको गल्ती छैन यहाँ। पलको औरे भौरीले गर्दाखेरि पललाई लगेर गएको यहाँ एउटा वातावरण कहिले पुलिसले हामीलाई कहिले उता जा भन्छ उता मिलाउँछ, कहिले हामी यता जा भन्छ यता मिलाउँछ होइन। त्यो कारणले गर्दा भएको हो, यो पलको गल्ती होइन।
यो सर्मिला वाइबाजी कसको कमजोरी जस्तो लाग्छ तपाईँलाई?
यो पललाई यो सिस्टम हुन्छ नि, एउटा सिस्टम गराउनु, यो यताउति गर्नु, त्यो यिनीहरूको गल्ती हो, यो केही पनि होइन।
यस,
घरिका उता जा भन्छ, घरिका यता जा भन्छ, जनतालाई भ्रम पारेको छ होइन। एउटा सेलिब्रेटी हो, यत्रो वर्षपछि छुटेर आउनुभएको छ, एक वर्षपछि, अनि हामी त भेट्न आएको हो नि त होइन।
यसले गर्दा फ्यानहरूमा नराम्रो असर पर्दैन?
नराम्रो असर हिजो पनि माइती घरमा नम्बर पल के बलात्कारलाई किन सफाइ दियो भनेर हिजो पनि आन्दोलन सुरु भइसक्यो। अब हामीले कसरी सपोर्ट गर्ने कि पलजीलाई भन्नु न, अब आधारै रहेन नि।
कसरी सपोर्ट गर्ने कुनै आधार रहेन।
अब यत्रो फुल हेर्नु न यहाँ, यत्रो फुल होइन, यत्रो फुल लिएर आएको हामीले होइन।
यदि एउटा कुरा पल्साजीले यदि चाहनु भएको भए यता देखाउनुहोस् यता।
म 2 हप्तासम्म म जेल बसेको यो मान्छेको लागि, बुझ्नुभयो नि।
सोमी
यो मान्छेको लागि म 2 हप्ता जेल, मेरो सानो नाबालिका छोरीलाई लिएर मैले 1 लाख रुपियाँ धरुडी दिएर मैले जेलमा बसेको यो मान्छेको लागि होइन, यो पलको लागि होइन।
ओ my God, exactly exactly,
म पललाई दोष दिन चाहदिनँ। पललाई लिएर हिँड्ने, पलले लिएर हिँड्ने औरे भौरे हुन्छ नि यो पत्रकारहरू के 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 भनेर छ नि, यिनीहरूले गर्दा भएको यो सबै, यो अरू कसैले भएको होइन यो। म त्यो भन्छु, धेरैजना जनताहरू रिस रुनु भएको छ है, कतिजना कराउनु भएको छ।
exactly. अनि जस्तै तपाईँको अनुसार होइन, पल्साजीले मैले यिनीहरूलाई भेट्छु भने भए त दिन्थ्यो होला नि त, पल्साले किन भन्नु भएन जस्तो लाग्छ तपाईँलाई?
हजुर दिन्थ्यो, किन नदिन्थेन? म त पलजीलाई एकदमै खोइ मलाई त्यो त मलाई थाहा भएन है। हामी यता हामीलाई त 3टा गेट सार्यो होइन, कहिले उता गेट लगाए कहिले यता गेट लगाए होइन। तर हामीलाई चाहिँ एकदमै नराम्रो दुर्व्यवहार गरे कि।
हो,
म यो पलजीको लागि कति, पलजीको लागि अझ पनि मेरो केस सके छैन, बुझ्नुभयो नि।
चारवटा गेट अरे, चारवटा
अझ पनि म यो केसमा
किन जाने हो? तपाईँले गर्दा हामीले भेट्न पाइएन, राम्रो सुरक्षा दिनु भने जानु जानु भन्दा हुन्छ।
यो
हामी कहिले चाहिँ यत्तिकै
अब
पलजीको लागि मेरो अझ पनि मेरो मुद्दा सके छैन कि, अझ पनि अदालतमा छ।
घरि यता घरि उता गराउँछ यार,
हिरोनीहरूले मलाई मुद्दा हालेको थियो यो मान्छे बलात्कारी भनेर, तर यो मान्छे बलात्कारी होइन नि, यो मान्छेले आज सफाइ पाएर आयो होइन। यो मान्छेलाई नराम्रो भने होइन, यो मान्छेलाई हुन्छ नि एउटा म्यानेजमेन्ट मिलाउनु सक्दैन भने के।
र तपाईँहरूलाई एउटा प्रश्न, तपाईँलाई अहिलेसम्म जस्तै करोडौँ जनताले वेट गरिरहेछ पल्सा भनेर, पल्साले जसरी वेट गरिरहेछन्, यहाँ हामी लाइभमा हुन्छौँ, हरेक कुरामा हुन्छौँ, लाखौँजनाले हेर्छ, राइट?
हजुर हजुर हजुर
उहाँहरू जसले पललाई हेर्छु भनेर बसिरहनु भएको उहाँहरूले देख्न पाउने अधिकार त थियो नि, तर किन यो चिज, यो कसको कमजोरी जस्तो लाग्छ तपाईँलाई?
थियो अधिकार, हाम्रो अधिकार फुल्ली अधिकार थियो कि। अस्ति सन्दीपले के गर्यो थाहा छ? सन्दीप लामाले के गर्यो, गाडीबाट निस्केर हक गर्यो सबैलाई, आफै निस्केर हक गर्यो।
आफै आफै
तर पलले आज यो गर्नु पर्थ्यो होइन। उसलाई के भयो, उसलाई तनाव हो कि न टेन्सन हो कि के हो कि हामीलाई थाहा भएन। म यो गल्ती चाहिँ म पललाई दोष दिँदिनँ, हेर्नु पललाई चाहिँ म यो गल्तीमा
होइन, यहाँको सुरक्षाकर्मीको कमजोरी हो त्यो, यहाँको प्रहरीको कमजोरी हो त्यो।
विगतमा हामीले जस्तै सन्दीप लामिछानेको सवालमा विगतमा पत्रकारहरूलाई, पत्रकारको पनि एउटा अस्तित्व हुन्छ, इज्जत हुन्छ होइन?
चाहिँ म दिँदिनँ। हजुर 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 हजुर
पत्रकारिता भनेको यत्तिकै कोही यहाँ नपाएर माइक खेलाउन आएको हुँदैन, सबै युट्युबर अथवा पत्रकार आफ्नो आफ्नो जिम्मेवारी गरेर हुन्छ।
हजुर हो हजुर।
तर जब जिल्ला अदालतमा सन्दीप लामिछानेले निकाल्दा पनि पत्रकारलाई यता बोलाएर उता घुमाएर पठाइएको थियो, प्रहरीले के यसरी पत्रकारहरूमाथि चाहिँ यो यस्तो नराम्रो दुर्व्यवहार गर्नुलाई तपाईँ कसरी लिनुभएको छ?
म यस्तो भन्छु, प्रहरीहरूले अब प्रहरी एक त हाम्रो नेपालमा कानुनै छैन होइन, एक त हामीले दिएको स्केलले उहाँहरू के अरे ड्रेस लाउनु भएको छ होइन। म चाहिँ प्रहरीलाई के भन्छु, प्रहरीहरू चाहिँ मलाई कुनै पनि मन पर्दैन हेर्नुहोस् है। राम्रो काम उनीहरूले गर्दा नि गर्दैन, अनि हामीले राम्रो काममा हामीले जय जयकार गऱ्यो भने हामीलाई हटाउने, युट्युबे भन्ने, यो अभियन्ता भन्ने, यो भन्ने, हामीलाई चाहिँ अहिले दुर्व्यवहार गर्नुहुन्छ कि उहाँले चाहिँ। आजको दिनमा चाहिँ कस्तो भने पलको लागि हामीले कति धेरै दुःख कष्ट गऱ्यो भन्नुहोस् त। कतिजना यहाँ मिडियाहरू जेल गयो पलको लागि, हो अलिकति पलको लागि सपोर्टको लागि आएको हो नि त। पलले त्यो बुझ्नुपर्ने जो यत्रो ठुलो फ्यानहरू थियो यहाँनिर होइन, यत्रो आमा बुवादेखि यत्रो यत्रो बच्चाहरू लिएर मान्छे यहाँले भेट्न आउनुपर्छ होइन।
अब अहिले के भइरहेको छ भने कतिपयले युट्युबै भन्छ, कतिले के भनिरहेको हुन्छ, भन्नेलाई कसरी रोक्न सक्दैन।
हजुर
संविधानको हिसाबले हेर्ने हो भने पनि 2063को दफा 10 अनुसार सन्दीप लामिछानेलाई जब नागरिकताको हिसाबले शङ्करापुर अस्पतालको कुराले लिएर उहाँलाई सफाइ पनि भएको थियो।
हजुर
दर्शकहरू दिनरात गरेर बाटोमा पसिना बगाइरहेका हुन्छन्, युट्युबलाई युट्युबै भनेर कसैले गाली गर्छन्, कोही टिकटकले युट्युबलाई, यो राम्रो चिज हो त? आखिर कोही सानो ठुलो हुँदैन नि।
एकदमै, किनकि हामी यो किन पल्सा भनेको युट्युबले गर्दा चिनेको हो, कुनै
पल्साले गाडीबाट टाउको निकालेर हात हलाउँदै हिँड्न सक्नु पर्थ्यो कि पर्दैन थियो? तपाईँलाई के लाग्छ?
पर्थ्यो,
पर्थ्यो त्यो चाहिँ।
पल्सा के अपराधी हुन् र यहाँ कसैले गोली हान्छ?
त्यही त, त्यसरी हिँड्नु हुँदैन।
हान्दैन नि त। भने यति धेरै जनताले माया गर्नु भएको छ, अहिले गाउँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबले हेरिरहनु भएको छ, बिचरा आमा बाउहरू कति बेला आउनुहुन्छ भनिरहनु भएको छ। अब हामीहरूको लाइभ हेरेर बस्ने व्यक्तिहरूले के सोच्नु भयो होला त? अहिले हामीसँग 1000 2000 जना अहिले लाइभमा जोडिरहनु भएको छ।
अहिले म पललाई नराम्रो के भन्न चाहदिनँ होइन।
अब यो फुल के गर्नुहुन्छ तपाईँले?
पलजीलाई अब यो फुल अब ओइलिसक्यो हेर्नु नि, यहाँ कति दुःख कति राम्रो थियो होइन।
अब के गर्नुहुन्छ? अब दिनुहुन्छ के गर्नुहुन्छ त?
हजुर अब त नभेट्ने, अब नभेट्ने, अब उहाँहरू आफै भेटोस् होइन।
अब दिनुहुन्छ? किन नभेट्ने?
अब हामी नभेट्ने, अब हामी अन्यायको लागि बोल्दा बोल्दा हामी यहाँसम्म आइयो होइन, अब नभेट्ने होस्। पलजीले नि मलाई बोलाउनु भयो भने म जान्छु भेट्नलाई। अब म खोजी खोजी पलजीलाई भेट्न।
सर्मिला वाइबाजी, एउटा कुरा, तपाईँले यो फुल लिएर आउनुभयो, तपाईँलाई त जस्तै तपाईँ सामाजिक अभियन्ता, तपाईँलाई यत्रतत्र देख्न पाइन्छ, हामी पनि हामी साधारण व्यक्ति हो है, तर तपाईँलाई सर्मिला वाइबालाई त उहाँले बोलाउनुहुन्छ, तर यहाँ कतिपय पलाउँछ भनेर कुर्नेहरूलाई चाहिँ के गर्ने त?
हजुर हजुर हजुर
अनि उहाँहरूले चाहिँ हेर्न नपाउने?
त्यो त उहाँले व्यवस्था मिलाउनु पर्छ होइन। वरिपरि अब पलको लागि हिँडेको कति धेरैजना दाजुभाइहरू हुनुहुन्छ, सबैजनाले सिस्टम मिलाएर चाहिँ पलजीलाई भेटाइदिनु होला होइन। मलाई मात्रै पनि होइन, नराम्रो भयो।
यो चाहिँ एकदमै नराम्रो भयो है।
अहिले यो जुन एयरपोर्टको छ नि, यो एकदमै नराम्रो छाप भयो। अब यसमा कतिजनाले न्युज नराम्रो नलेखिदिनु होला होइन। पलको गल्ती छैन यसमा होइन। पलले त भित्र अब यसो हेऱ्यो, तिमीलाई सुरक्षित छैन भन्यो, उसलाई जे पनि सुनाइदियो होला, उसले ऊ घर गयो होला कि। तर तपाईँले भने जस्तै गरेर गाडीबाट एउटा हात मात्रै हल्लाइदिएको भए नि हुन्थ्यो। सन्दीप लामिछाने त आएर होइन।
दर्शकवृन्द नमस्कार। यतिखेर पल शाहलाई भेट्न नपाएको भन्दै यहाँका फ्यानहरू आक्रोशित भएका छन् र हामी तपाईँलाई भर्खरै सर्मिला बाइबाको अन्तर्वार्ता पनि लिएका थियौँ। र तपाईँहरूलाई कस्तो लाग्यो भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नु, सब्सक्राइब गर्नुहोला। धन्यवाद।